राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको सबै जिम्मेवारी पदबाट हटाएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निष्कासन गरेको हो। असार 19 गतेको रास्वपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा पार्टी प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। केन्द्रीय समितिको छलफलका आधारमा ढकालबाट पार्टीको आचार संहिताको दफा 4 को 1 को क, ख, च, प र फ एवं दफा 4(2 को 4, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग र घ समेतको उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56 को 3 बमोजिमको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय सदस्यबाट पदमुक्त गर्न सर्वसम्मत निर्णय गरिएको उनले भने।
विशेष एजेन्डा र केही विविध एजेन्डाहरू थियो। त्यसमा हामी आज बिहान 7:30 बजेदेखि नै बैठक बस्यौँ र त्यसको केही निष्कर्ष र निर्णयमा हामी पुगेको छौँ। यसको आजको निर्णय म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2081 असार 19 गतेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित, अनुशासनहीन र पार्टी हित विपरीत अराजनीतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो। केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को क, दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेत उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। म फेरि अन्तिमको वाक्यांश पढ्न चाहन्छु। पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो। धन्यवाद। तोसिबा, अलि ठाउँ दिनुहोस् न आउन।
सहमहामन्त्रीजीलाई नै निरन्तरता दिने निर्णय भयो के भयो?
त्यो आज निर्णय भएको छैन। यो आज अनुशासन विभागले दिएको सिफारिस प्रतिवेदनमा छलफल गरेर भएको यो दुईवटा निर्णय बाहेक अरू कुनै पनि यससँग सम्बन्धित निर्णय भएको छैन।
मुकुल ढकालको चाहिँ स्पष्टीकरण पार्टीले नबुझेको भन्ने पनि कुराहरू आएको थियो। पार्टीले स्पष्टीकरण बुझ्यो कि होइन?
पार्टीले स्पष्टीकरण बुझेको हो, तर विधिवत रूपमा हुनुपर्ने, अब जस्तै आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको केही तर्क अनुसार उहाँले असार 19 गते पार्टीको बैठक सुरु हुनुभन्दा अगावै जुन एउटा प्रस्तावना 6.5 पेजको सामाजिक सञ्जालमा राख्नुभएको थियो, त्यही प्रस्तावनालाई आफ्नो स्पष्टीकरण भयो, त्यही नै रह्यो भनेर उहाँले पार्टीमा खबर पठाउनु भएको थियो। प्रश्न सोध्नुभन्दा अगाडिको उत्तरलाई कसरी स्पष्टीकरण मान्ने एउटा कुरा, अर्को कुरा त्यसमा उहाँको हस्ताक्षर र उहाँले कसै विशेष व्यक्ति वा समितिलाई वा जिम्मेवार पदलाई सम्बोधन गरिएको पनि छैन। त्यसैले गर्दा प्रक्रियागत रूपमा त्यसमा त्यो स्पष्टीकरणमा पुर्याउनु पर्ने विधि प्रक्रिया नपुर्याइएको भनेर प्रतिवेदनमा उल्लेख छ।
र रिक्त रहेको महामन्त्रीको विषयमा चाहिँ आजको केन्द्रीय समितिले
जस्तै अन्तिममा हामीले राखेको साथै पार्टी विधानको धारा 57 बमोजिम निज उप केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो भनेपछि त्यो स्पेस त बाँकी रहन्छ नि।
35 दिन।
कानुनी रूपमा उहाँले पुनरावेदनको लागि निवेदन दिनुभयो, त्यो चित्त बुझ्दो भयो रे भने त फेरि फर्किन सक्ने सम्भावना रहने भएकोले कानुनी प्रक्रिया अनुसार सोभिताजीले उहाँको क्षेत्रगत ज्ञान भएकोले गर्दा अहिले आज हामीले यो निर्णय गरिएनौँ त्यसमा अबको महामन्त्री को भनेर, किनकि त्यसमा हामीले कानुनी छलफल, कानुनी सल्लाह र कानुनी विभागको सिफारिस छलफल पनि आवश्यक रहन्छ। सोभिताजी के थपिदिनुहुन्छ? प्रश्न कार्यक्षमताको होइन, कार्यशैलीको हो। त्यसैले गर्दा राजनीति भनेको भावना र सिद्धान्तको प्रतिनिधित्व हो र भावना र सिद्धान्तमा अनुशासन पनि हुन्छ। मैले जसरी पनि गर्न पाउँछ किनकि मसँग क्षमता छ भनेर हुँदैन। त्यसैले यहाँ प्रश्न उहाँको प्रतिवेदन सुझावको होइन, यहाँ प्रश्न त्यो सुझाव र प्रतिवेदनलाई कसरी र कुन आचरणले प्रस्तुत गर्नुभयो भन्ने कुराको मात्र हो। र तपाईँहरूले सोध्नुभएको अर्को प्रश्नको प्रसङ्गमा त्यसमा सुझावमा समेटिएका केही सुझावहरू, समीक्षा प्रतिवेदनमा समेटिएका केही सुझावहरू जुन हाम्रो लागि निकै नै सान्दर्भिक छ, त्यो कुराहरूको बारेमा हामी आगामी बैठकमा निर्णय छलफल गरेर त्यसको अवलम्बन र अभ्यासमा पनि जानेछौँ।
आफू पार्टीबाट निलम्बन भइसकेपछि उनले फेसबुक मार्फत पनि केही प्रतिक्रिया दिएका छन्।
धन्यवाद।
ढकालले आफू सभापति रवि लामिछानेको क्लबबाट मात्रै निष्कासित भएको प्रतिक्रिया दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न नरोकिने बताएका छन्। रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने सङ्कल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन। उनले कारबाहीको निर्णय लगत्तै हामीलाई बताउनुभयो। उनले बाँकी धारणा बुधबार सार्वजनिक गर्ने पनि बताए। मङ्गलबार बसेको केन्द्रीय समितिले ढकाललाई महामन्त्री तथा केन्द्रीय सदस्य र पार्टी प्रवक्ताबाट निष्कासन गरेको थियो।